अहिलेसम्म कास्कीमा ग्यासको समस्या भएको कारण के भने बाहिरका कम्पनीहरूले कम पठाइदिएका थिए।
तपाईँको आयो क्या। ए हजुर।
तर के भयो भने हाम्रो पहल हो कि अन्यत्र पुग्यो अरू थाहा छैन, हामीले आइतबार सोमबार मेहनत पनि गऱ्यौँ। अहिले चाहिँ नि बाहिरका कम्पनीहरूले अहिले नेपाल ग्यास आयो, बाबा आयो, अरू के अरे अरू ग्यासहरू चाहिँ नि क्रमशः अरू बाहिरका कम्पनीहरूले अहिले आज पठाइदिएका छन्। आज अहिले भर्खरै हाम्रो ग्यास विक्रेता सङ्घको अध्यक्ष कहाँनिर ग्यास झरिरहेको छ। अब बाहिरका कम्पनीको पनि आउने, हाम्रा दुईवटा कम्पनीको नि आउँदाखेरि अब पोखरामा समस्या हुँदैन। मैले तपाईँसँग अहिले भनेको कि डाटा हेर्दाखेरि हाम्रा पोखरामा दैनिक चाहिँ नि 10,000 वरिपरि 8,000भन्दा माथि ग्यास झऱ्यो, सिलिन्डर झऱ्यो। त्यति हुँदाखेरि पनि अब पब्लिकहरूलाई अलिकति ए ग्यास पाइँदैन भन्ने अलिकति त्रास भएर नि होला। अब म सम्पूर्ण यो मिडिया मार्फत के भन्छु भने सम्पूर्ण जनसमुदायलाई ग्यासको अभाव हुँदैन, ग्यास प्रशस्त पाइन्छ। तपाईँहरू यो एकदमै यसरी हतार चाहिँ नगर्नु हुन अनुरोध गर्छु। ल, 2-3 दिनमा सहज हुन्छ।
कहिलेसम्म सहज हो?
पहिला हाफ हाफ हुँदाखेरि ठिकै थियो, लगभग मेन्टेन भइरहेको थियो, हामीलाई पनि दिइरहेको थियौँ, सबैलाई पब्लिकलाई पनि दिइरहेको थियौँ, विभिन्न व्यावसायिक घरानाहरूलाई पनि दिइरहेको थियौँ। तर कस्तो भने ठ्याक्क ग्यास पनि फुल ग्यास आउन थाल्यो नि, अनि उता लडाइँ कुराहरू हल्ला छ, यो रोकिया छैन, लडाइँहरू भइरहेछ भनेर जुन न्युजहरू आयो नि त बाहिरबाट, त्यही न्युजले गर्दाखेरि पनि मान्छेहरूले चाहिँ के गर्यो भने अब जे पनि हुनसक्छ, 4 महिना 5 महिनाको लागि चाहिँ हामी स्टक गरेर राखौँ भनेर स्टोरै गर्नुभएको छ। अहिले धेरैजसो व्यवसायी घरानाहरूमा हजुरहरूले इन्भेस्टिगेसन गर्नुहोस्, त्यहाँ छैनन् ग्यास, धेरै स्टक छैन, पब्लिककोमा स्टक छ। पब्लिककोमा छ, कसैले भातै पकाएर खान पाइरहेको छैन, कसैकोमा चाहिँ 5वटा 6वटा स्टक राख्नु भएको छ कि। त्यही हो समस्या नै। पब्लिकले अब यो आएको बेलामा चाहिँ लिइहालौँ, त्यो हामीले त्यसरी दिइरहेछौँ, यहीँबाट दिइरहेछौँ, आउनुहोस् होइन, तर स्टक नराख्नुहोस् भन्दै भन्दै पनि दिइरहेछौँ कि, त्यसरी नै दिइरहेछौँ।
अब यो।
नेपाल आजै झरेको, बिहानै झरेको, मैले बिहानै बाँडिदिए हो कि।